हाम्रा आजका प्रमुख अतिथि गगन थापाज्यूले सुनिरहनु भएकै छ र उहाँले राखेको आशयलाई उहाँले मनन गर्नुहुनेछ र आउने दिनमा उहाँहरूको सपनालाई साकार गरिदिनु हुनेछ भन्ने मैले आशा गर्दै उहाँलाई म आफ्नो वक्तव्यको लागि अनुरोध गर्दछु।
आदरणीय अध्यक्षज्यू, यस पुस्तकका लेखक आदरणीय नारायण घिमिरेज्यू, आमोद दाई, राजकुमारजी, शङ्करजी, यहाँ तल उपस्थित प्रबुद्ध व्यक्तिहरू, अग्रजहरू, साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, धन्यवाद। यहाँ मञ्चमा बस्ने, तल बस्ने सबैसँग माफी चाहन्छु, मेरो कारणले ढिलो भएको छ, सबैसँग क्षमा चाहन्छु। अघि नारायण घिमिरेले पुस्तकको बारेमा त्यो लेख्न स्रोत साधन जुटाउन पनि मलाई गाह्रो भएन र मैले खास नेपाललाई सेवा पुर्याउँछु, योगदान पुर्याउँछु भन्ने भन्दा पनि मेरो कामको सिलसिलामा मेरो आफ्नो जागिर जोगाउनलाई लेखेको भनेर बडो सहजतापूर्वक सरल ढङ्गले भन्नुभयो। तर यो पुस्तक सरसर्ती एकपटक हेरिसके पछाडि र यसको पृष्ठभूमिको बारेमा केही कुराहरू यसो सोधखोज गर्दै गर्दा उहाँको त्यो सरलता हो जसरी उहाँले राख्नुभयो, त्यसको पछाडि उहाँको असाध्यै धेरै ठुलो मेहनत छ, समय थियो। एउटा एउटा यसको च्याप्टर लेख्नुको लागि उहाँले दर्जनौँ, अझ कतिपयमा त त्योभन्दा धेरै बढी स्याम्पलहरू यहाँबाट आफै लिएर गएर राखेर जुन कुरा भन्नुभयो, कतै कसैको अनुसन्धानलाई प्रयोग गरेको होइन। त्यसका निम्ति उहाँको घन्टौँ समय गएको छ, महिनौँ लागेको छ। त्यसबाट दुई पृष्ठको हामीले पढ्न मिल्ने एउटा दुई पृष्ठमा त्यो कुरा समेटिएर खाँदिएर त्यसभित्र आएको छ। हामीले बडो सरल ढङ्गले यसलाई पाउने गरिकन। त्यसैले म सबैभन्दा पहिला लेखकलाई बधाई दिन चाहन्छु कि धेरै मिहिनेत गरेर हाम्रो लागि एउटा अतुल्य पुस्तक ल्याइदिनु भएको छ। शैलीको बारेमा म अघि आउँदै गर्दा राजकुमारजीले चर्चा गर्दै हुनुहुन्थ्यो। यसको यहाँ थुप्रै म प्रबुद्ध व्यक्तिहरू देखिरहेको छु, यही क्षेत्रमा काम गरिराख्नु भएको, यसको बारेमा धेरै जानकारी राख्ने, उहाँहरूको लागि यसको बारेमा आफ्नो मत होला, तर हामीहरू यसको सामान्य कुराहरू मात्र जान्नेहरूको लागि पनि जडीबुटीको बारेमा थाहा पाउन, जान्न जुन शैलीले उहाँले प्रस्तुत गर्नुभएको छ, हाम्रो आफ्नो रैथाने जडीबुटी, रैथाने ज्ञान, त्यो शैली पनि रैथाने छ, जसले गर्दाखेरि यसले पक्रन्छ हामीलाई। नभए जडीबुटीको बारेमा कतिपय कुराहरू चाहिँ यो अलिकति वैज्ञानिक शोधात्मक हामीले पढ्दाखेरि चाहिँ त्यसले हामीलाई धेरै बेर पक्रेर राख्न सक्दैन जब हामी त्यसभित्र पस्छौँ। यो पुस्तक त्यो सन्दर्भमा फरक छ। यहाँबाट आज जाँदै गर्दा तपाईँहरूले लिएर गएर हेर्दै गर्दाखेरि सरल एक बसाइमा सक्ने खालको पुस्तक तयार भएको छ, यसको लागि पनि म बधाई दिन चाहन्छु। धेरै उपयोगी रहन्छ नेपालको रैथाने जडीबुटीको बारेमा जहाँ जहाँ छलफल बहस, विश्वविद्यालयमा अनुसन्धान गर्नेहरूको लागि, सञ्चार माध्यममा काम गर्नेहरूको लागि, नीति निर्माणमा बसेर यसमा रुचि राख्नेहरू सबैको लागि यो उपयोगी सामग्री तयार भएको छ। यसको लागि पनि फेरि बधाई दिन चाहन्छु। मैले छोटो समय वन मन्त्रालय हेर्ने संसदको समितिमा बसेर काम गर्ने मौका पाएँ। छोटो समय कृषि मन्त्रालय हेर्ने संसदीय समितिको नेतृत्व गर्ने मौका पाएँ। 6 महिना जति स्वास्थ्य मन्त्रालयमा बसेर काम गर्ने मौका पाएँ। अघि चर्चा गर्दै हुनुहुन्थ्यो नारायण सरले, यो हाम्रो बिचमा एउटा ग्याप छ भन्ने कुराको। हाम्रो सन्दर्भमा चाहिँ त्यो मन्त्रालयगत काम गर्ने बेलाको त्यो सबभन्दा ठुलो ग्याप त त्यहीँनिर देखिन्छ। वन मन्त्रालयको आफ्नो छुट्टै क्षेत्राधिकार छ, वनका आफ्ना प्राथमिकताहरू छन्, आफ्ना ऐन नियम कानुन छ। अब अहिले स्थानीय सरकार आइसके पछाडि जडीबुटीकै सन्दर्भमा कतिपय ठाउँमा स्थानीय सरकार र वनको बिचमा द्वन्द्व छ। हामीले यसरी हेऱ्यौँ भने कतिपय सन्दर्भमा स्वास्थ्य मन्त्रालयमा बसेर काम गर्दाखेरि अझ स्वास्थ्य मन्त्रालयमा नेसनल हेल्थ रिसर्च काउन्सिल छ। मैले एउटा यहाँ घटना सम्झन्छु कि यसले क्यान्सरको रोकथाम गर्छ, त्यस कारणले गर्दाखेरि यसलाई तुरुन्त यसलाई चाहिँ यति रकम चाहिँ तत्काल निकासा गर्नु भनेर चाहिँ ठाडो तोक आदेश भएर आएको र त्यसलाई रोक्नु परेको पनि सम्झन्छु म। यो यसरी यो मन्त्रालय मन्त्रालयको बिचमा समन्वयहरू नहुँदै गर्दाखेरि खास गरिकन रैथाने जडीबुटीका बारेमा जति खोज अनुसन्धान त्यसबाट हामीले जुन भ्यालु क्रिएट गर्नुपर्ने हो त्यो कुराहरूमा लामो समयदेखि जल जमिन जङ्गल जडीबुटी भनेर त्यो एउटा खालको हाम्रो पब्लिक स्पिचेसहरूमा एकदम धेरै आउने, हाम्रो शक्ति के छ भन्दै गर्दा, हाम्रो सामर्थ्य के छ भन्दै गर्दा जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ, सर त्यो घोकेको जस्तो भनेर आउने। तर यसका बारेमा जुन ठोस काम हुनुपर्ने हो त्यो काम नभइरहेको अवस्था चाहिँ छ। प्रत्येक वर्ष नीति कार्यक्रममा पनि पर्छ यसलाई। तर मैले आफूले काम गर्ने अनुभव गर्दा स्वास्थ्य मन्त्रालयमा हामीले छोटो तयार केही कामहरू प्रारम्भ पनि गऱ्यौँ, केही नीतिगत कुराहरू सुरुवात पनि भयो। आयुर्वेदको हामीले यो हेल्थ रिसर्च काउन्सिल जुन नेसनल हेल्थ रिसर्च काउन्सिल जस्तै आयुर्वेदको रिसर्च सेन्टरलाई पनि त्यसको लामो समयदेखि बनेर अड्केर बसेको काम पनि सुरुवात गर्यो। खास गरी क्लिनिकल ट्रायलहरू गर्न सकिन्छ भन्ने कुरा सोचेर।
अहिले गएर 3-4 वर्षपछि हेर्दै गर्दाखेरि पनि करिब करिब एकै ठाउँमा कामहरू अड्केको देख्छु म। त्यसैले एउटा यहाँनिर ठुलो समस्या छ। दोस्रो, अहिले यो वर्ष हामीले केही साथीहरू, संसदमा भएको साथीहरू, हाम्रो सबभन्दा ठुलो समस्या अहिलेको सुरु भनेको व्यापार घाटै हो। व्यापार घाटाको चुरोमा फेरि त्योभन्दा अझ मुनि गएर हेऱ्यो भने हाम्रो उत्पादन, उत्पादकत्व, हामीले आयात निर्यात के गर्छौँ भन्ने कुरासँग जोडिएको छ। यसको आधारमा चाहिँ नेपालले तत्काल काम गर्न सक्ने ठाउँहरू के होला जहाँ हामीले आयात प्रतिस्थापन गर्न सक्छौँ र के निर्यात प्रवर्धन गर्न सक्छौँ भन्ने कुराको सन्दर्भमा चाहिँ आयात प्रतिस्थापन गर्ने सेक्टरहरू टेक्सटाइल, त्यसै गरिकन फुटवेयर, यस्तो हाम्रो कन्स्ट्रक्सन, यस्तो केही सेक्टरहरू छ जहाँ हामी ठुलो मात्रामा आयात प्रतिस्थापन गर्न सक्छौँ। तर निर्यात प्रवर्धन गर्ने कुरामा चाहिँ हाई एन्ड गर्ने कुरामा चाहिँ तत्कालै काम गर्न सकिने चाहिँ हाम्रो सेक्टर चाहिँ जडीबुटी हो रहेछ। यसको बारेमा लामो समयदेखि कुराकानी भइरहेको, छलफल भइरहेको, ठाउँ ठाउँमा बहस भइरहेको, तर ठोस काम नभएको भन्ने भएर अस्ति यो जडीबुटीको क्षेत्रमा काम गर्ने केही संस्था, त्यसको सङ्घको साथीहरूसँग हामीले एउटा घन्टा छलफल पनि गऱ्यौँ। उहाँहरूले केही कुराहरूको सुझाव पनि दिनुभयो र अहिले प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग प्रवर्धन कार्यक्रम भनेर अहिले हामीले प्रस्ताव गरेर यसपालिको सरकारले त्यसमा 3 अरब जति पैसा पनि छुट्याएर उद्योग मन्त्रालयले लिड गर्ने भनेर यसको एउटा कार्यक्रमको अहिले भर्खर प्रारम्भ भएको छ। यसको यो वर्षैभरि काम गर्ने भनेर पहिलोपटक यो कार्यक्रम आएको हो। यसको एउटा कम्पोनेन्ट जडीबुटी पनि हो र यो क्षेत्रमा काम गरिरहेको जो साथीहरू हुनुहुन्छ उहाँहरूले मसँग बसेर छलफल गर्दाखेरि खास गरी यसमा चाहिँ यो स्रोत साधन रकम भन्ने भन्दा पनि जो अघि मैले जुन वन मन्त्रालय यसको समन्वयको कुरा, कतिपय ठाउँमा सानसाना कुराहरूमा सरकारको तर्फबाट गरिनुपर्ने कामहरू नहुँदै गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ कुन मन्त्रालय जाने, कहिले स्वास्थ्य मन्त्रालय छ, कहिले वन मन्त्रालय छ, कहिले उद्योग मन्त्रालय छ, कहिले अर्थ मन्त्रालयसँग, वाणिज्यसँग एकदम धेरै हाम्रो मुद्दाहरू भइरहेको छ भन्ने भनेपछि यसलाई एकै ठाउँ लिएर आउँ भनेर अहिले हामीले एउटा सानो यसमा टिमले बसेर काम गरेर सरकारलाई त्यो कुरा प्रधानमन्त्रीलाई बुझाएर प्रधानमन्त्रीलाई यसमा कन्भिन्स गरेर अहिले सरकारको कार्यक्रममा परेर यहाँसम्म त पुगेको छ, तर कार्यक्रम कार्यान्वयन गर्ने चरणमा हामीले यसमा थप काम गर्नुपर्ने छ। र मेरो अन्तिम कुरा चाहिँ यो रैथाने जडीबुटी रैथाने ज्ञानको सन्दर्भमा चाहिँ अब अर्को जस्तो अहिले बाहिर हाम्रो औषधिजन्य सामग्रीको लागि यसलाई लिएर जान सक्ने थुप्रै विषयहरू त भयो, तर नेपालमा हाम्रो अर्को एउटा यसलाई जोडेर हेर्नुपर्ने भनेको चाहिँ नेपालको पर्यटनसँग यसलाई कसरी जोडेर हेर्ने भन्ने हो। पञ्चकर्मको एउटा केन्द्र स्टार्ट गर्ने भनेर त्यो पनि मैले सानो मौका पाएको थिएँ, बुढानीलकण्ठमा हामीले सुरु गऱ्यौँ, म हुँदाखेरि नै सुरु गऱ्यौँ, तर अहिलेसम्म त्यो अब राम्रोसँग बनेर अगाडि बढ्न सकेको छैन। त्यो बेलाको सोचाइ पनि के नै थियो भने खास गरिकन यो हाई एन्ड टुरिज्म नेपालको सन्दर्भमा हाम्रो सबैभन्दा ठुलो आवश्यकता। अहिले जस्तो अहिले हामी प्रत्येक दिन करिब करिब चाहिँ एउटा पर्यटकले नेपालमा खर्च गर्ने पैसा भनेको $49को सेरोफेरोमा हो। मुस्किलले बस्ने भनेको 12 देखि 13 दिन हो, त्यो भनेको $700को हाराहारीमा यहाँ खर्च हुन्छ। तर त्यो बरु नेपालमा एउटा पर्यटक आउँदै गर्दा $1000 एयरलाइन्सले कमाउँछ, तर नेपालमा आउने पैसा भनेको $700मा। जस्तो अहिले अस्ति हामीले खुल्यो भनेर भन्दै गर्दा चाहिँ अनि प्रति एकजना नेपालीले बाहिर गएर खर्च गर्ने हामीले हेऱ्यौँ भनेदेखि भने डलरसँग राखेर हेऱ्यौँ भने चाहिँ बाहिरबाट यहाँ आउने पर्यटकले भन्दा यहाँबाट बाहिर जाने नेपालीले बढी खर्च गरेको हुन्छ डलरको हामी आयात गर्ने हिसाबले हेऱ्यौँ भने। त्यसैले नेपाललाई बिस्तारै कतातिर लानुपर्ने छ भने कति पर्यटक भन्दा पनि कस्तो पर्यटक भन्ने ठाउँमा लिएर जानुपर्ने छ। त्यो हाई एन्ड टुरिज्म चाहिँ केसँग जोडिन्छ भने अघि कुरा गर्नुभएको जस्तो हिलिङ फुड, हामीहरूको यो हाम्रो जडीबुटी, अघि मैले त्यो वर्ड बिर्सेँ आमोद दाइले भन्नुभएको, यो फार्मास्युटिकल जस्तै न्युट्रास्युटिकल, हामी मतलब यो अवधारणाबाट नेपाल त्यसै पनि नेपाल हाम्रो प्रकृति, हाम्रो भूगोल, हाम्रो ठाउँ, हाम्रो यो अघि जुन वेद विज्ञान जुन हामीले कुराकानी गऱ्यौँ, हाम्रो भूमिसँगै जोडिएको कुराहरूसँग जोडेर हाम्रो पर्यटनलाई जोड्न सक्यौँ भने त्यो हाई एन्ड टुरिज्म चाहिँ, त्यो हाई एन्ड टुरिज्म भनेको चाहिँ देखिने लग्जरीको रिजोर्ट मात्र होइन, त्यो हामी के खान्छौँ, जस्तो यहाँ बेसारको कुरा गऱ्यौँ, मेथीको कुरा गऱ्यौँ, हामी के पकाउँछौँ, के खान्छौँ, यो पाटोमा चाहिँ नेपालले राम्रो बहस छलफल गर्नुपर्ने छ। यदि हामीले चाहिँ दीर्घकालीन रूपमा हाम्रो पर्यटन क्षेत्रलाई पनि हाम्रो यहाँको विषयसँग जोड्ने हो भने यसलाई पनि हेर्नुपर्छ होला। आज नारायण दाई, आमोद दाई दुईजना हाम्रो सिनियर्सहरू हो, मेरो कलेजको पनि सिनियर दाईहरू, दाई पनि आमोद दाई पनि सिनियर, दाईहरू चाहिँ सिनियर दाईहरूलाई यहाँ देख्दै गर्दाखेरि र अघि जुन दाईले भन्नुभयो भगोडा भनेर कुराको सन्दर्भमा चाहिँ मलाई यस्तो माइक्रोबायोलोजीमा यत्रो गरेर जानुभएको आमोद दाईजी, फुड साइन्सबाट गरेर जानुभएको नारायण दाई, उहाँहरू हाम्रो पहिला हामी कलेजमा भन्दा अलिकति हाम्रो सिनियर दाईहरू पनि हो, उहाँहरूबाट धेरै कुरा सिक्ने मौका पनि पाएका छौँ। नेपालले अर्को हेर्नुपर्ने पाटो भनेको चाहिँ तपाईँहरू जस्तो जुन यो जेनेरेसनको थुप्रै साथीहरूलाई भन्नुभयो बाहिर विदेशमा गएर स्थापित भएर विभिन्न ठाउँ बस्नुभएको छ। मलाई चाहिँ के लाग्छ भने अर्को 15 वर्ष हामीसँग एउटा विन्डो छ, किनकि यसपछिको जेनेरेसनको जो नेपालीका छोराछोरीहरू छन् उहाँहरूले चाहिँ नेपाललाई दिने कुराहरू चाहिँ कम हुन्छ। कि तपाईँहरूको आधाभन्दा बढी नेपालसँग जोडिएको छ, आधा त्यहाँ छ, तपाईँहरू एउटा ग्रो पनि गरेको छ, सर्टेन ठाउँ पनि बनाएको छ। यो 10-15 वर्षभित्रको यो विन्डोबाट नेपालले यसको मौका छोप्न सक्यो भने कोही अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही बेलायतमा हुनुहुन्छ, कोही अस्ट्रेलिया, कोही जापान, कोही मिडल इस्टमा, सबै थुप्रै ठाउँमा नेपालीहरू विभिन्न ठाउँमा स्थापित हुनुभएको छ। जुन हामीले लामो समयदेखि ड्रेन भएको, ब्रेन चाहिँ गेन गर्ने कुराको सन्दर्भमा चाहिँ हामीसँग 10-15 वर्षको मौका छ। तपाईँहरू आफैले मेहनत गरेर आफै नेपाल आएर यत्रो कुरा गरिराख्नु भएको छ, बरु हामीहरू चुकेका छौँ। हामीले यो कुरा उनीहरू थप ध्यान पुर्याउनु पर्ने नै छ। यसमा पनि आजको कार्यक्रमले हामी सबैलाई थप प्रोत्साहित गर्छ भन्ने विश्वास व्यक्त गर्दै र नारायण दाईलाई फेरि एकपटक धेरै धेरै बधाई दिँदै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।